खोलिसकेको नि, अनि त्यसलाई साँचो बनाएर अनि ल्याउँदै ट्याक्क राख्दै।
ए।
अनि प्रत्येक छाजनको टुप्पामा एउटा नम्बर हुन्छ उहाँहरूको कि।
ए, आफूले त्यो नम्बरबाट थाहा पाउने।
उहाँहरूको नम्बर हुन्छ।
हजुर।
अनि हामी अगाडि एउटा बोर्ड राखिदिन्छौँ, त्यहाँ चाहिँ।
ग्रिन छाना है, यस्तो बनेको छ। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार आइपुगेको छु है। अहिले निकै शीतल भएको छ साँझको समयमा, दिनमा यति गर्मी, ओहो कुरै नगरौँ। र पनि अब यहाँ चाहिँ घुम्नको लागि आइराख्नु भएको छ, निकै टाढा टाढाबाट आउनुहुन्छ, स्थानीय आउनुहुन्छ। र अहिले चाहिँ म विशेष गरी श्रमदान चाैतारासम्म जानेछु। यस्तो छ यहाँ चाहिँ। यहाँ अगाडि चाहिँ सुङ्नेमा पारुहाङ साँझ 2081 यहाँ पोस्टर देख्न सक्नुहुन्छ। यो चाहिँ फर्किनुभयो असोज 15 गते मङ्गलबार हुँदैछ। र नजिकै हुनुहुन्छ भने चाहिँ सबैजना आएर साथ सहयोग गरिदिनु होला भन्दै यो चाहिँ अब किन भनेर पनि हामी दैनिकै जानकारी दिइरहेका छौँ है। म चाहिँ अब टिकट घर ढुङ्गे धारा नदेखाइ डाइरेक्ट गएँ भित्र श्रमदान चाैतारामा। यस्तो छ चाैतारामा चाहिँ ग्रिन कलर लाउँदै हुनुहुँदो रहेछ धमाधम। र यहाँ ओत लाग्ने ठाउँ यति राम्रो र गमला पनि यहाँ गमला बस्ने ठाउँ। दैनिकै यहाँको बारेमा चाहिँ जानकारी दिने प्रयास र दिइ पनि रहेको छु भ्याएसम्म सकेसम्म। र यहाँ के ल्याएर राख्नुभएछ है, यो एकदमै ढुङ्गा त ढुङ्गा हो। यो वेलकमको स्ट्याचु बस्ने ठाउँमा चाहिँ अनौठो ढुङ्गा राख्नु भएको छ। ल यता नमस्कार भाइ, के गर्दै हुनुहुन्छ त्यता?
हजुर, सरसफाइ गर्दैछु।
के गर्दै हुनुहुन्छ?
दाइले यहाँ रङ लाउने बेला नि यहाँ फोहोरहरू छ नि त यहाँ चेपचापमा, त्यही अलिक सफा गरिदिनु भन्नुभयो।
ए हजुर, अब यो खलैचा चाैतारा भनौँ न, चौतारामा पनि रङ रोगन।
हजुर, रोजन दाइले यहाँ अलिक सफा गरिदिनु होइन, अलिक राम्रो रङ लाउँदाखेरि राम्रो लाग्छ।
हजुर हो, रङ पनि लाग्दैन नि त होइन?
त्यही भएर फोहोर हुँदा लाग्दैन, फोहोर देखिन्छ, अनि त्यही भएर अलिक सफा गरिदिनु भन्नुभयो।
रङ लगाएपछि त कस्तो ग्रिन होइन, सबै ग्रिन।
हजुर, राम्रो, यो पनि राम्रो देखिन्छ नि। यस्तो यस्तो कलरहरू लाउनु भएको छ दाइले नै।
ल
अब
आज दाइ आएर फुल रोप्दै हुनुहुन्छ कि के हो?
काम गर्दै हुनुहुन्छ दाइ पनि, खटिरहनु भएको छ दाइ पनि।
ल अहिले म दाइ
बेलुका घरि यता माटो लाउनुहुन्छ, घरि उता पानी लाउनुहुन्छ, कुदै कुदै गर्नुहुन्छ।
है, ल म जाँदैछु है। भाइलाई जानकारीको लागि धन्यवाद। र यो ढुङ्गा चाहिँ कसले राख्नु भएको हो? यो ढुङ्गा
यो ढुङ्गा त्यो चाहिँ अलिक स्टाइलकै भनौँ न, एउटा राम्रो खालको हो भने।
ए यो यहीँ बस्ने हो? ए ल, म दाइसँगै कुराकानी गर्नेछु। यहाँ सबैजना हुनुहुन्छ। यहाँ भाइहरू कलर लाउँदै हुनुहुन्छ, कलर गरिसक्नु आँट्नुभयो कि लाउँदै?
लाउँदैछ नि।
ए ल, अहिले ग्रिनै हो, व्हाइटको पालो आएको छैन।
हजुर, ग्रिनै हो। व्हाइटको त भोलि मात्र।
ल ल भाइ पानी खानलाई जाँदै हुनुहुन्छ भने म यता जान्छु। यो आवाज चाहिँ मेसिनको आवाज हो है। यो हरियो रङले एकदमै राम्रो देखिएको छ। अब यो अगाडि चाहिँ सेतो लाउने भन्नुभएको छ। म नजिकै गएर देखाउँछु। र यहाँ चाहिँ यसरी काम सकेर अहिले सेवारो लाग्नुभयो।
सेवारो बहिनी। म लागेको एउटा अर्किड बोट रोपेको छु कि त्यो पानी हाल्नु पऱ्यो भनेर मर्छ होला।
हजुर
यो फागुन के अरे असोज 3 गते रोपेको कि
हो। ए आज 6 गते त भयो।
यस्तो गर्मी छ कि त्यसले यसो दर्जिङमा लगेर भए पनि पानी अलिकति हालेर आउनु पऱ्यो भनेर नि।
हो, पानी परेको भए लाउनु पर्दैन थियो, पानी परेन होइन?
हजुर, पानी परेन, फेरि भर्खर सारेको कि अनि माथिको टर्निङको ठुलो हाइड्रेसन आउँछ नि, त्यो उसको छेउमा हाइड्रेसन आउने टावरको छेउमा रोपेको।
हजुर हो, त्यहाँसम्म अब जाँदै हुनुहुन्छ।
हजुर, यसो साइडमै हुने।
ल हस्, हो हुन्छ हस्।
ल भन्ने गएँ ल हाताको
ल उहाँ चाहिँ बिरुवा।
यो मेरो है।
ल हुन्छ। ल यहाँ उहाँले चाहिँ यो चाैतारा पनि लिइसक्नु भएको छ है। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। यो मेसिनको आवाजले कतिको बोलेको आवाज आएको छ है। यहाँ रोजन दाइ धमाधम फुल भन्दा पनि यो प्लान्ट रोप्दै हुनुहुँदो रहेछ। ल नमस्कार दाजु, चित्त बुझ्दैन होइन दाइ? आफैले नगरी चित्त नबुझ्ने। ल अहिले हुनुहुन्छ प्लान्ट हो दाइ?
माटोहरू मिलाउँदै गरेको, अलिक दिनमा रोप्नुपर्छ बिरुवा झारहरू घाँस।
दाइले यो खन्ने यो बेल्चा चलाउनेहरू त निकै लामो समय भएको थियो होला है छोड्नु भएको।
बिचबिचमा चलाइरहेको हो।
अलिक यो अब हुन्छ नि यसरी काम गरिराखेको देख्दा अलिक अप्ठ्यारो अप्ठ्यारो तरिका।
त्यो त अब रेगुलर त छोडिसकेको नि,
ए हजुर,
बेला बेला पार्नु पर्ला यो कोदालो चाहिँ यो चाहिँ म त्यसै गरेर चलाएको।
हो। ए अहिले ग्याप भएर होला होइन दाइ? अलिक अब चिन्दैन नि त।
होइन, सधैँ सधैँ गरिराख्ने जस्तोलाई जस्तो आउँदैन कि, त्यसले चिन्दैन कि हामीले गर्नु नि, पार्न आउँदैन फेरि।
हो। ल दाइले स्ट्याचु बस्ने ठाउँ।
यो चाहिँ स्ट्याचु राख्ने हो कि अलिकति निकाल्ने, अरू चाहिँ अब काम गर्दै गर्ने, ग्रिनेरी गर्दै गर्ने।
हजुर ल यसरी चौतारामा अहिले रोजन दाइ आफै लागिराख्नु भएको छ। यो माटो पो धेर भयो कि क्या हो दाइ?
यो माटो दुई खालको माटो छ, एउटा तलबाट ल्याइयो,
हजुर, जङ्गलको माटो जस्तो छ।
एउटा यतै लोकल माटो हामीले लाउँदैछौँ, दुई खालको।
ए दुई खालको, जङ्गलको चाहिँ अलिक मलिलो हुन्छ भन्छन् होइन? ल दाइ
यो माटो हाल्नु भयो अलिकति छ, यसमा चाहिँ घाँस सुमारौँ भनेको कि।
योमा चाहिँ घाँस मात्रै, आफूले गरे जस्तो चाहिँ नहुने है दाइ?
हुँदैन नि, आफ्नो एउटा भिजन हुन्छ नि त, डिजाइन कन्सेप्ट।
हो
जे जति काम भइरहेछ नि यो सबै कला हो कि, यसलाई नै कला।
हजुर,
यो चाहिँ सबै चौतारा, एउटा यसको नाम चाहिँ चौतारा हो कि, खास चाहिँ यसको चाहिँ समग्र हेर्ने हो भने एउटा आर्ट ग्यालेरी हो कि, सबै यो स्टोन आर्ट, यो सबै आर्टहरू हो।
हो।
त्यसले गर्दा सबै कला हो, त्यसले गर्दा कला भर्दैछु भनेको
चौतारामा कला भर्दै होइन दाइ?
सबै कला हो।
र यहाँ चाहिँ अब म यस्तो गर्छु भनेर यो नकोरी तयार गर्नुभएको भएर पनि हो कि?
होइन, पहिला यसको रिपेयर त डिजाइन त गरेको मैले, यो हुन्छ भने गरिसकेको, कति कति चाहिँ थपिँदै जान्छ कि त्यस्तो चाहिँ।
तर अब यहाँ राख्नु भएको छ नि दाइ। हो, यहाँ राख्नु भएकोमा चाहिँ योहरू चाहिँ थिएन जस्तो लाग्छ, यो बिचको।
यिनीहरू त थिएन, यो सबै त्यो ड्रइङमा देखाउनु पनि सकिँदैन कि, त्यसले गर्दाखेरि अरू चाहिँ कथाले कस्तो माग्दै जान्छ त्यसरी पनि गर्नुपर्ने हुन्छ।
हो, सानो सानो। ओहो
डिटेल प्रोजेक्टहरू गर्दा चाहिँ प्रायः गरिन्छ,
हजुर,
तर यसमा चाहिँ विशेष गरी हाम्रो यो फिल्ड कस्तो बनाउने अनि यसलाई कसरी ल्यान्डस्केप कसरी गर्ने भन्ने मात्रै हो कि। अहिले चाहिँ अनि कथाले जस्तो माग्छ त्यसलाई बनाउँदै जाने हो त्यसरी, त्यसले गर्दाखेरि थपिँदै जान्छ। ल अन्तिम भारी हो, स्याबास, यस्तो काम गर्ने दिदी तल्लो रुखपट्टि गरिदिने कि यसमै राखिदिने,
अन्तिम भारी। दिदीबहिनीहरू योमा अलिक धेरै छ जस्तो छ दाइ।
रुखको फेदमा राखिदिने, ड्याममै म त्यहाँ मिलाउँछु।
हो, तल्लोपट्टि नै।
यो चाहिँ यताको रैथाने माटो हो कि,
ए रैथाने प्लस जङ्गलको मिसाउनु भएको छ
यो रैथाने यताको अझै राम्रो छ, यो बालुवा र माटो मिसिएको रहेछ कि, यो राम्रो।
माटो। हो,
तलबाट लिएको चाहिँ बरु अलिक च्यापच्याप छ, त्यस्तो छ, यो राम्रो छ।
माटै मात्रै हो। ल यसरी काम भइरहेको छ, रोजन दाइ लागिराख्नु भएको छ।
त्यसले गर्दा माटो ल्याउँदै गरेको सबै बहिनीहरूले ओसारेको र कति तल एक ट्रक गइसक्यो हराइहाल्यो, अनि यतैको बोक्दै मिलाउँदैछौँ अहिले चाहिँ।
माटो चाहिँ अब मलाई यो ठाउँमा धेरै नै चाहिन्छ भनेर अस्तिदेखि नै तपाईँले होइन?
माटो त चाहिने हो, अस्ति नपाएर जङ्गलको ल्याउनु दिँदैनछ।
ए हो,
जङ्गलको अब पाइएन कि, त्यसले गर्दा खेतको लिएको माटो, पहिलाको खेतको माटो अलिक राम्रो भएन, च्यापच्याप के।
हजुर। ए नर्सरीमा त दाइ तर त्यस्तै चलाउँछन् होइन र?
अनि यस्तो नर्सरीको चाहिँ सबै त्यो पत्करहरू कुहाएर आफूले पनि त्यो मलहरूलाई मिक्स गरेर बनाउँछ कि, त्यसले बरर बनाएको हुन्छ।
ए
हाम्रो चाहिँ अब डाइरेक्ट ल्याइन्छ नि त।
अलिक चौतारामा चाहिँ सुट गरेन भनौँ न।
त्यस्तो भएर मलिलो माटो यहाँ त्यस्तो छ। अब यो उतापट्टि अब यो डिपिआर अनुसार यसलाई पनि कम्प्लिट गर्नुपर्ने भयो कि।
हजुर गमला हो
अब त्यहाँ चाहिँ देखाइएको छ। अब पछि खै त भन्ला रिसाउला फेरि,
हो, फोटोमा चाहिँ छ होइन फेरि।
यहाँ आउनेले पनि खोज्छ नि त त्यही कुराले पनि, खोइ त भनेर।
हजुर
यो चाहिँ अब हेपे यस्तो नि हुन्छ। अब कम्प्लिट गरौँ भनेर म गमलाको लागि उ गर्दैछु। अब एक्स्ट्रा गमला यहाँ 10 जनाले चाहिँ अब अवसर पाउने भयो कि।
ए अब फेरि है दाइ।
तपाईँको यही च्यानलबाट सुन्दै हुनुहुन्छ भने तपाईँ पनि सहभागी हुनुहोला।
ल
यो एउटा ऐतिहासिक एउटा जीवित नाम राख्ने हुमा आफू मरेर गए पनि एउटा संरचना चाहिँ रहिरहोस् भन्ने मेरो इच्छा छ।
हो
र आफ्नो आफन्त कोही कसैको सम्झनामा अथवा आफै मेरो तर्फबाट भनेर चाहिँ गर्नुभयो भने अब त्यही 35,000 त हो, 35,000 गरेको छु।
हो, आफै राख्छु भन्दा पनि भयो।
अनि त्यसबाट बचेको पैसाले फेरि हामी बाटोलाई पनि बनाउने हो कि त्यो
बाटोमा चाहिँ इन्टरलक दाइ
बाटो ढुङ्गा त कति धेरै भयो, आम्मामा एकै तल्लाको पुग्दै पुग्दैन।
दिदी बहिनीले त होइन दाइ,
ल ठाउँमाथि राखिराख्नु, यताको लाँदै अनि फेरि त्यहाँ कहाँ काम हुन्छ त्यहाँ राखौँ न।
सार्दै सार्दै ल दाइ आउँदै हुनुहुन्छ बिस्तारै। सहयोग माग्नुपर्छ है यस्तोमा चाहिँ।
डोरीको डर लाग्यो मलाई त।
नरिवलको हो होइन दाइ?
बिस्तारै
हो
त्यसो गरौँ। अब गमला हामी त्यहाँनिर गमला नै राख्छौँ। अनि पछि बाटोको जुन मैले पहिला एक खालको ड्रिम चाहिँ सरर बाटोमा दुईपट्टि फुलेको फुल हुन्छ क्या, यो अलिक हाइट भएर जान्छ अनि झ्याम्म भएर फुल्ने हो कि।
हो,
अनि दुईपट्टि बाटोमा उल्लो चाहिँ पल्लो भन्दा कस्तो होला, मुनि चाहिँ बाटो चाहिँ चेल्लो रातो टाली ब्लक राख्दाखेरि यस्तो दामी हुन्छ।
बिचबाट होइन,
त्यो चाहिँ छोडौँ कि भनेको मन लागेन, फेरि मानेन।
मनले मानेन है दाइ।
अब त्यो पिसकेपछि
अब यता चौतारा चाहिँ अब भोलिको दिनमा त चौतारा त होइन एकदमै राम्रो हुन्छ नि त, यो फुल फुल्नु थालेपछि बाटोलाई त फेरि।
राम्रो हुन्छ। कुनै पनि चिज राम्रो, एउटा ढुङ्गा पनि पत्थर पनि सुनलाई पनि कस्तो मखमलीमा सजाएर राख्छ नि, एउटा बेस स्ट्यान्ड भइसकेपछि अनि मात्रै त्यो राम्रो देखिन्छ कि, त्यो चाहिँ त्यसको महत्त्व हुन्छ।
हजुर हो
अब यो ढुङ्गाहरूलाई यत्तिकै फालिरहेको छ महत्त्व हुँदैन। एउटा ढुङ्गालाई मजाले पुछेर एउटा रातो कपडामा एउटा सानो स्ट्यान्डमा टक्क राखिदिउँ, त्यो मूर्ति हुन्छ, कस्तो अमेजिङ हुन्छ कि।
हो,
त्यस्तै हो यसलाई पनि। अब हो यता चाहिँ राम्रो, यता चाहिँ नराम्रो भयो भने त्यसले नै कुरूप बनाइदिन्छ। त्यसले गर्दा त्यसलाई पनि अब
धेरै राम्रोलाई एउटाले नै होइन,
नराम्रो गर्छ। अब यो पनि कम्प्लिट गर्ने त्यति हो मेरो, मैले गर्नु सक्ने। त्यहाँदेखि चाहिँ रेस्ट, अब अरूको पाला आउँछ साथीहरूको।
त्यहाँदेखि चाहिँ है। ल दाइले यो अगाडि मात्रै राख्ने भन्दै हुनुहुन्थ्यो गमला, फेरि मनले मानेन होइन। अब हामीले यो परिकल्पनामा देखाएका छौँ नि त, त्यही भएर पनि अब
बाटो पनि फुल पनि देखाएको छ कि अब यस्तै बन्ने रहेछ भन्दै हेर्दै जान्छ।
हो र
त्यसले गर्दा यहाँ मात्रै बनेछ भन्ला पनि है, म फेरि कहाँ पुगौँला त्यो बेला।
हो।
अब एउटा उमा बनिसकेपछि एकै खालको उमा आउँछ क्या, एउटा फर्ममा आयो नि त एउटै उमा। त्यसले गर्दा अब सकौँ भन्दैछु,
र यो भित्तामा धेरैजनाले भन्नुहुन्छ अब यो भित्तामा चाहिँ आर्टहरू बनाउनु पर्छ है भन्नुहुन्छ, तर यो भित्तामा चाहिँ दाताहरूको नाम राखिने होइन दाइ कि?
यो नराख्ने भयो।
ए हो
त्यही भएर पनि मैले गमला राख्दै गरेँ क्या। त्यहाँ चाहिँ माथि सबै कोका निशाने यो सर्दु खर्दुमा सहयोग गर्ने दाताहरूको नाम प्लेट राख्ने कुरा थियो परैसम्म लगेर।
हो थियो। हजुर
तर अब मेयरज्यूले मसँगै सल्लाह गरेर रोशनजी अब त्यो त्यहाँ नराखौँ, एउटा धन्यवाद स्मारक बनाउनुपर्छ पार्क भन्नुभएको छ कि। त्यो ठाउँहरू दुई तिनवटा लोकेसन उहाँले मलाई पनि देखाइरहेछ। त्यो चाहिँ स्तम्भ स्तम्भ हुन्छ, पुरै नाम मात्रै क्या, दाताहरूको नाम, दाताहरूको नाम मात्रै।
त्यहाँ चाहिँ सहयोगी दाताहरूको
त्यो चाहिँ मूर्तिको जस्तो स्ट्यान्ड स्ट्यान्ड बन्छ, गोलाएर चारैपट्टि नाम, अनि बिचमा फुल, अनि नामै नाम, त्यो नाम खोज्ने धन्यवाद तल बस्ने ट्याक्क त्यो खालको कि छुट्टै खालको त्यो एक प्रकार राम्रो पनि हो कि।
त्यसलाई चाहिँ के भन्ने दाइ? धन्यवाद पार्क।
धन्यवाद पार्क,
ओहो
धन्यवाद पार्क बनाउने हो। त्यसले गर्दा यो क्यान्सल भएर मैले फुललाई पनि उ गरेको, गमलालाई राखिदिउँ, यसको राम्रो हुन्छ।
ए यो गमला चाहिँ त्यस कारणले बसेको
अब दाताहरूको नाम सरर बाटोमा आउँछ, कस्तो मजाको उमा, त्यसले गर्दा यसलाई सकौँ भन्ने हो।
हो।
यो माथि नि अब तपाईँले भन्नुहोस् अलिकति केही कथावस्तुहरू गर्न सकिन्छ कि,
हो
अब त्यो पनि गर्नु सकिन्छ बिस्तारै। त्यो पछाडि माथिको प्लेटकोमा चाहिँ त्यो चाहिँ मैले नि सोचिरहेको, यहाँ श्रम गर्दै गरेकै कोही गोलपेटी बेल्चा गरेको ढुङ्गा के गरेको हुन्छ नि, सबै कुराहरू गर्दै गरेको रिलिफमा हुन्छ कि टाँसिएको त्यहीँ भित्तामा त्यो गर्ने हो।
हो, डोको बोकिरहेको।
अब त्यो पनि गर्नुपर्छ बिस्तारै।
ल दाइले पनि सोचिराख्नु भएको रहेछ है।
यो सकौँ पहिला, अहिले धेरै धेरै सपना देखियो, धेरै सपना देखियो भने फेरि गाह्रो हुन्छ कि
होइन, तपाईँले काम गर्दै हुनुहुन्छ, अरूहरूले के अब त्यो काममा चाहिँ प्लस पोइन्ट थपिदिइराख्नु भएको हुन्छ क्या।
त्यो त हो।
अब यसलाई चाहिँ हो
हो, होइन उहाँहरूको पनि कति हुन्छ नि यहाँ नजिकमा साथी उहाँहरू भयो भने उहाँहरू आउनुहुन्थ्यो, आएर उहाँहरू पनि सहभागी भएर यसो गरौँ भनेर उहाँहरू आएर खट्नु नि हुन्थ्यो, गर्नु नि, अनि त्यो झनै टिम बनाएर काम हुन्थ्यो नि।
हो हो
त्यति धेरै हाम्रो फ्यानहरू हुनुहुन्छ नि त, उहाँहरू पनि, उहाँहरूले त यसो गरौँ उसो गरौँ, उहाँहरूको सुझाव सल्लाहले त हो काम गरिरहेको छौँ।
हो
त्यस्तो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। हामी कसरी अघि बढ्नु सकिन्छ, सबैको सुझाव सल्लाह चाहिन्छ, त्यस्तो छ।
हो। ल दाइ निरन्तर काम असिन पसिन होइन दाइ, गर्मीको कुरा नगरौँ। धरानमा
ए गर्मी त धरानमा बसी नसक्नु छ, धरान यस्तो गाह्रो।
साउदी पो आएको क्या हो दाइ है? साउदी।
मलाई लाग्छ कहिले कहिले कल्पना गर्छु कि यो ग्लोबल वार्मिङ भनेकै साउदी कतारमा पछि पानीहरू पर्छ, त्यहाँ हरियाली हुन्छ के गल्फ कन्ट्रीमा, अनि नेपालहरू फेरि मरुभूमि हुनसक्छ के।
हजुर हो
त्यो एकखालको यो पृथ्वी त घुम्दै गएको छ, कुन उमा पुग्दाखेरि हामी त्यो उमा पनि हुनसक्छ के, त्यस्तो पनि हुनसक्छ।
हो
त्यसले गर्दा कुनै दिन घामै घाम लाग्दियो भने रुखसुख सबै डढिहाल्छ, सुकिहाल्छ, त्यस्तो नहोस्।
है,
र पनि अहिलेको जस्तै घाममा यो अझै 4-5 मिटर अगाडि घाम आइदियो भने त नि हामी निकै डढिने रहेछ।
डढिने प्लस कामलाई त जहाँको त्यही होइन दाइ?
काम के सबै कुरा यो हरियाली सुक्दै जान्छ, गाह्रो हुन्छ, पानीहरू पनि सुक्छ, समस्या हुन्छ। त्यस्तो अवस्थाहरू हुँदो रहेछ कि है।
है
पहिला पृथ्वीको उत्पत्ति हेर्दा पनि त हामी कति ठाउँहरू हेर्दा यो रुखहरू नै थिएन रहेछ, सबै नागीहरू मात्रै थियो।
थिएन हो।
बिस्तारै पलाउँदै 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 गएको हो नि त। त्यो फेरि त्यसको कुन बेला कुन ठाउँमा पुग्दाखेरि यो त्यसको अन्त्य हुनसक्छ क्या।
ओहो।
यस्तै घाम हो भने
र घामले डराउँछ, मरिन्छ है दाइ।
नहोस्, घामले डढाउँछ मरि।
र पनि आफ्नो काम त छोड्नु हुँदैन। र यस्तो छ। र दाइ यो अलिकति छानाको कलर बारे पनि भनिदिनु न दाइ।
छाना चाहिँ हामीले ग्रिन राखेको भित्र,
हजुर
अब सबै कुराहरू हरियोमा हामी प्राथमिकता दिएको छौँ कि।
ओ
ग्रिन भनेको सबैको प्यारो हुन्छ कि, कुल हुन्छ, शीतल हुन्छ, त्यस्तो छ। अनि बाहिरको माथिको त्यही कलर हुन्छ, बाँस कलर। अनि अब यो अगाडिको छाजन छाजामा सानो अब झ्याल बस्छ र त्यो उतैबाट बनाएर ल्याउँछु, ट्याक्क टाँस्ने हो।
हजुर। ए झ्याल अलरेडी बनेरै आउने
त्यो पछि त्यो यहाँ लेखे ऊ पेन्टिङ गरेर बनाऊ भनेको त्यो 1-2 वर्षमा हराउँछ अनि जान्छ।
हो, त्यो उडेर जान्छ।
अनि त्यसो नगरौँ भन्दैछ मलाई पनि घरको म्यानेजर साहबले।
हजुर हो।
अनि अब त्यसलाई फ्रेम बनाएर अनि त्यसलाई साँचो बनाएर अनि ल्याउँदै ट्याक्क राख्दै। अनि प्रत्येक छाजनको टुप्पामा एउटा नम्बर हुन्छ उहाँहरूको कि,
ए आफूले त्यो नम्बरबाट थाहा पाउने।
उहाँहरूको नम्बर हुन्छ।
हजुर
अनि हामी अगाडि एउटा बोर्ड राखिदिन्छौँ, त्यहाँ चाहिँ उहाँहरूको नाम र नम्बर हुन्छ।
हजुर
अनि उहाँको नम्बरमा कहाँ रहेछ त भनेर उहाँले आफ्नो गमला र फलाना चाहिँ खोज्ने हो कि। ठ्याक्कै फलाना रोजन राई 10 भनेपछि 10 चाहिँ हेर्ने, टाढैबाट 10 देख्छ क्या, गमला पनि ऊ पनि देख्ने गरी, अनि मेरो रहेछ भनेर हेर्ने।
हजुर।
नत्र त अब यहाँ त धेरैजना त कहाँ त पढेर साध्यै हुँदैन नि त।
यो मेरो होइन, यो तेरो, फेरि सबैजनालाई धेरै।
हो, त्यसले गर्दा हामी नम्बर सिस्टम तल नै राखिदिन्छौँ। अनि फलानाको फलाना नम्बर, फलाना फलाना नम्बर है भनेर उहाँहरूको लक्की नम्बर जुन पऱ्यो नि लक्की नम्बर हो, हामी त्यसरी राखिदिन्छौँ। तल माथि पऱ्यो भने माफ गरिदिनु होला, काम गर्दै जाँदा
तपाईँहरूले नै राखिदिँदा नै लक्की नम्बर गरेर होइन त्यो।
त्यही गर्दैछौँ हामीले। उहाँले छान्नु पाउँदैन, छानेको छैन कसैले पनि।
हो
हामीले जसरी रेकर्ड गर्दैछौँ, कोही कोही चाहिँ हाम्रो तलमाथि के भएको छ भने अब चौतारा र गमला हामीले दुइटै चाहे मलाई भन्दाखेरि कसैको नम्बर अलिकति अगाडि भयो भने पछाडि पनि परेको छ।
हजुर।
किनकि मलाई चौतारा पनि चाहियो, गमला पनि चाहियो भने एउटै व्यक्तिले गमला दुइटै गरिदिइसकेपछि अर्को व्यक्तिको अलिक पछाडिको हो कि, हो त्यस्तो भएको छ त, ब्याक सरेको रहेछ।
ए ब्याग सरेको छ
त्यो चाहिँ उहाँलाई मिलाउनै पर्ने बाध्यता भयो। हाम्रो चौतारा पनि उसको त्यहाँ पऱ्यो भने, 9मा पऱ्यो भने अब गमलाहरू पनि त्यहाँ सँगै भएको त उहाँलाई पनि दिनुपर्ने अवस्था आयो कि।
हो, साइड साइडमा।
जस्तो यहाँ पेन्टिङ गर्दैछ नि, अन्त दुईपट्टिको गमला छ नि, त्यो त अब उहाँले नै एकैजनाले गर्दाखेरि राम्रो पनि देखियो, अनि उहाँहरूले त्यसरी गर्नुभएको छ कि कति चाहिँ।
हजुर हजुर अहिले र धेरैजनाले चाहिँ कुरा नबुझ्नु पनि सक्नुहुन्छ होइन, एकै ठाउँमा एउटालाई गमला पनि होइन चौतारा पनि भन्ने कुरा हुन्छ होला, तर त्यसमा चाहिँ रोजन दाइले यहाँ अहिले भर्खर भन्नुभयो होइन।
हजुर हजुर। हो, उहाँले डबल उहाँहरूले अब के छ भने हामीले अब गरिसकेपछि चौतारा पनि हामीलाई गमला स्मारक पनि चाहियो भनिसकेपछि उहाँलाई त्यो मिलाउनु पर्ने भएको हुनाले त्यो म्यानेजमेन्ट पक्ष सबै व्यवस्थापन चाहिँ अब हामीले नै गरेको हुँदा कसैले पनि गुनासो नगरिदिनु होला। अब जाने नै पक्ष त्यो लक्की नम्बर त्यसरी।
हो, आफ्नो लक होइन, आफ्नो लकी
हामीले कसैको राम्रो कसैको नराम्रो गरेको छैन, एकै खालको, त्यही भएर खाजा एकै खालको, बस्ने एकै खालको, एउटै हुन्छ, तलमाथि कसैको हुँदैन, त्यस्तो छ।
हो। ल, एउटै छ, एउटै मान्छेले बनाउनु भएको होइन। र एकै खालके किन बनाउनु भयो भन्दाखेरि चाहिँ होइन, भोलिको दिनमा एउटै धेरैले मन पराउनु पनि सक्नुहुन्छ नि त।
हजुर हजुर, त्यस्तो भएको छ, त्यो भएको छ।
ल, यस्तो छ।
जस्तै यही जुनमा यो बी नम्बर हो, यो ए नम्बर हो भने यो बी ब्लक हो।
हजुर, हो, हामी अहिले उभिएको
यो बी ब्लक, त्यो ब्लक पनि हामीले त्यसरी छुट्याएको छौँ। यो बी ब्लकको एकजना आन्टीले नै गर्नुभएको छ कि मलाई गमला पनि चाहियो चौतारा नि, चौतारा नि गमला पनि हेर्नुहोस् त, चारवटा यो त्यहाँ भएको चारवटा गमला चौतारा।
हो।
अनि यो पनि हेर्नुहोस् है, छोराछोरी आफ्नो आफ्नो नाममा उहाँकैबाट सबै परिवारको लागि के
ए परिवार, ओहो फ्यामिली।
उहाँले नातिहरूको लागि पनि राखिदिनु भएको छ कि। अब त्यो अवस्था आइसकेपछि के हुन्छ भने कसैको नाम एकैचोटि धेरैजनाको पनि आयो। अस्ति त्यो नाम पढ्दाखेरि त्यो जस्तो एकैचोटि मैले पढ्दै जाँदा म पनि कन्फ्युज भएँ कि, अनि धेरैजना दाताहरू पनि कन्फ्युज हुनुभयो। अब नम्बर पढ्दै जाँदा जस्तो 18देखि एकैचोटि 20 गयो, कसरी गयो भने जस्तै यो चाहिँ चन्द्रकला चन्द्रकुमारी लिम्बूको यो सबै यो है त, यो 18मा पऱ्यो भने 18, 19, 20, 21 त उहाँकै पऱ्यो नि त।
हजुर हजुर,
अनि डाइरेक्ट हाम फालेर फेरि 24मा गयो क्या, 25मा अर्को व्यक्ति आयो नि, हो त्यसरी अलिकति उ भएको हो।
ए हजुर,
अनि तलबाट फेरि हामीले तलबाट चाहिँ 1 2 3 गर्दै आउनुपर्ने।
हो
अब हामीले काम गर्दै जाँदाखेरि यता भित्रको मात्रै पहिला यता गनियो त्यो ड्रइङमा, त्यहाँबाट चाहिँ 1 2 हुँदै गयो।
हो
फेरि हेर्दा त तल 1 2 हो नि त खास चाहिँ।
हो, सुरुबाट हो।
अब गर्दा चाहिँ त्यसरी नै गर्छौँ। अस्ति हामीले त्यो अब त्यो प्रेजेन्टेसन गर्दा चाहिँ यहाँबाट गनिँदै आएछ, फेरि गएर तल, फेरि तलबाट चाहिँ आयो कि। अनि कोही दाताहरू अलिकति पनि गर्दै हुनुहुन्थ्यो कि,
तर त्यो फिक्स होइन नि त दाइ अब।
त्यो चाहिँ फिक्स छैन, यतिजना भयो है भनेर हामीले त्यसलाई उ गर्नको लागि मात्रै हो। अब हाम्रो क्लियर उता फेरि हामी आउँछ, त्यो ब्रोसरहरू उहाँलाई गरिदिनु पठाइदिन्छौँ, तपाईँको नम्बर यतिमा छ है भनेर हामी त्यो क्याटलग पठाइदिन्छौँ।
हो हो हो, भोलिको दिनमा उहाँहरू आउँदा अब हामी नहुन पनि सक्छौँ होइन, हामी हुँदा त यो हो तपाईँको भनेर बुझाउन सकिन्छ, तर हामी कोही नहुँदा पनि उहाँले आएर चाहिँ चिन्नुहुन्छ।
त्यस्तो हुन्छ। उहाँले बुझ्छ। चिन्ने गरी हामी त्यो ब्यानरहरू त्यहाँनिर राखिदिन्छौँ।
हजुर,
त्यो ब्यानरमा त्यहाँ पनि उहाँहरूको नाम हुन्छ, यहाँ पनि हुन्छ, त्यहाँ फलाना नम्बर फलाना, फुलको एकातिर, यो चौताराको एकातिर, त्यस्तो हुन्छ। अनि स्ट्याचुहरू पनि त्यसरी नै राखिदिन्छ, स्ट्याचुहरू फलाना फलाना ट्याक्क आउँछ।
स्ट्याचु त सहजै थाहा पाइन्छ, किनभने हो थोरै पनि छ, अब दाताको नाम पनि त्यहीँ मुनि हुनसक्छ।
धेरै छ क्या, 3-4वटा हो त्यो। हो, त्यही हुन्छ, उहाँले हेर्दै आउँछ, त्यो भइहाल्छ। अरू चौतारा चाहिँ अलिक मलाई पनि कन्फ्युज हुन्छ, कहाँ पऱ्यो कहाँ हुन्छ नि त धेरै, त्यस्तो छ।
हो
सहज तरिकाले गरिदिन्छौँ हामी।
ल, यस्तो छ र दाइ लागिराख्नु भएको छ है काम। अब दसैँ अगाडि नै सक्ने दाइको उद्देश्य है, लक्ष्य। र छाना कस्तो भयो त ग्रिन कलर लाएर भनेर म यहाँ नजिकै गएर देखाउँछु। यसरी ग्रिन छाना है, यस्तो बनेको छ, एकदमै राम्रो देखेको छ ग्रिन। यहाँ चाहिँ अब सकभर चाहिँ ग्रिनै बनाउने भनेर लाग्नु भएको छ है। र दर्शक महानुभाव, यहाँ अब यहाँ दाइ निरन्तर लागिराख्नु भएको छ, दाइसँग कुराकानी, तपाईँहरूको कमेन्टबारे कुराकानी पनि राखिदिएको छु। र अहिले चाहिँ यहाँ दाइले यसरी यहाँ रोपिसक्नु भएको छ, यति राम्रो प्लान्ट। र दाइ यहाँ निरन्तर लागिराख्नु भएको छ।
र कस्तो बन्यो दर्शक महानुभाव, तपाईँहरूको प्रतिक्रिया राख्न नभुल्नुहोला। र विशेष गरी दाताहरूलाई त धेरै धेरै धन्यवाद नभनी होइन रहन सकिँदैन। दाताहरूले गर्दा नै आज यति राम्रो बनेको छ र हामीले जानकारी दिन पाएका छौँ, देखाउन पाएका छौँ। रोजन दाइ जोडिनु भएको छ, रोजन दाइसँग कुराकानी गर्न पाएका छौँ र यस्तो छ र मन पराई पनि दिनुभएको छ। र यसरी सबैजना काममा व्यस्त हुनुहुन्छ, दैनिकै जानकारी दिइरहेको छु मैले पनि। र अब नभ्याएको टाइममा भनेको फाल्टै कुरा हो है। चिटिक्कको छ यो चाहिँ वेलकमको स्ट्याचु राख्ने ठाउँ। जसो भनौँ आज मैले विशेष गरी चौताराबारे यति नै जानकारी दिएँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ नेचुरल ढुङ्गालाई यसरी रोजन दाइले एकदमै राम्रो अब यसलाई चाहिँ रङ रोगन गरेर यहाँ राख्ने निर्णय गर्नुभएको छ है। र अब भोलिको दिनमा कस्तो हुनेछ म अवश्य पनि देखाउनेछु। यहाँ परिवारै आउनु भएको छ र उहाँ चाहिँ विशेष गरी दाता, उहाँले चाहिँ गमला चाैतारा बनाउनलाई दिनु भएको थिएछ र काम सक्यो सकेन भनेर आउनु भएको छ है। यसरी नजिकै हुनुहुन्छ भने चाहिँ दाताहरू आएर आफ्नो चौतारा गमला चाहिँ हेर्न पनि सक्नुहुन्छ। र अहिले बन्दै गर्दा हेर्नुभयो भने अवश्य पनि होइन, त्यसलाई चित्त बुझेन भने बनाउन पनि सकिन्छ नि त, तर एउटै खालके छ, त्यस्तो चित्त नबुझ्ने त छैन भने। र यो मेसिनको आवाजले बोलेको चाहिँ कस्तो आएको छ थाहा छैन। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।